राजधानीको यात्रामा आफ्नो आफ्नो गन्तव्यसहित हिँड्दै गर्दा पहिरोको कारणले रोकिएका हामी स्तब्ध थियौँ। तर एक खालको आत्मीयता र सहकार्यले अनौठो मित्रता कायम गरायो। राम घिमिरे एकजना ब्रदर, अनि त्यसपछि अर्को दाईको नाम थाहा भएन मलाई। अति नै अप्ठ्यारो यात्रा पार गरी झरीझरी र चिसो मौसमबीच अप्ठ्यारो यात्रा पार गरी तातो तातो चिया पिई साथीहरू आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो। म चाहिँ फेरि अर्को चियाको चुस्कीमा रमाउँदै एकछिनको थकानपछि काठमाडौँतिर लागेँ। अँध्यारो बाटो अनि ब्याट्री नहुँदा सबै रेकर्ड सम्भव भएन। तपाईँको विचारमा जिन्दगी भनेको के हो?
जिन्दगी भनेको मेरो लागि चाहिँ it's like traveling for me. Like I want to travel around the world and it's depend on the destiny.
Okay. हजुरको विचारमा जिन्दगी भनेको के हो?
अब जिन्दगी भनेको यही हो, तपाईँको बगेको पानी जस्तो, कतिखेर कहिले म यसको के अरे बर्खामा ठुलो हुन्छ, हिउँद लागेपछि सानो हुन्छ, बस बगेको पानी जस्तो छ जिन्दगी। कतिखेर कतिखेर के हुन्छ कसैको भर छैन।
तपाईँको विचारमा जिन्दगी भनेको के हो?
मेरो विचारमा चाहिँ जिन्दगी भनेको एउटा गेम हो। यो भनेको यस्तो गेम हो कि जुन कुरामा एउटा दुःख हुन्छ, त्यो एउटा भनेको सङ्घर्ष लिएर दुःख गर्ने, त्यो पनि एउटा गेम हो। जुन कुरामा खुसी हुन्छ, त्यो जितको खुसी हुन्छ, त्यो पनि एउटा गेमै जस्तो लाग्छ मलाई।
हेलो, नमस्ते सबैजनालाई। के भन्छ, म चाहिँ हजुरको आज काठमाडौँबाट पोखरा जाँदैछु। अब यो चाहिँ खास भ्लग चाहिँ पोखरा काठमाडौँ, काठमाडौँ पोखरा सोलो भ्लग हो होइन। यो चाहिँ हजुरको पोखराबाट काठमाडौँ अनि काठमाडौँबाट फेरि पोखरा गएको हाइवे भ्लग भन्नु मिल्छ यसलाई। तर मैले पोखराबाट आउँदा चाहिँ एकदमै पानी परेको भएर चाहिँ बिच बाटो मात्रै, बिच बाटोमा आएर अनि बल्ल भ्लग स्टार्ट गरेको थिएँ। त्यो पनि कस्तो भयो भने पहिरोले गर्दा गोजुरीभन्दा 2-3 किलोमिटर अगाडि पुरा बाटो ब्लकेज थियो। अनि त्यही भएर हामीले चाहिँ अर्को अप्सनल बाटो, त्यहाँको लोकल मान्छेहरूसँग अप्सनल बाटो खोजेर अनि त्यो बाटो चाहिँ हामीले युज गरेको। त्यो भएर चाहिँ भ्लग त्यहाँबाट चाहिँ लगभग हुन्छ नि हाइवेको बिचबाट भ्लग स्टार्ट हुन्छ। अनि त्यसपछि म त्यो राति पानी पानी गरेर पोखरा काठमाडौँ आउँछु। अनि आज चाहिँ अब फर्किँदैछु म फेरि अब ब्याक टु पोखरा। त्यही भएर बाटोमा केही नयाँ नौलो रमाइलो केही देख्न पाइन्छ होला, त्यही भएर भ्लग बन्दैछ। अब हेर्नु होला होइन। यो चाहिँ अब म अलमोस्ट कलङ्की आउन आउन लागिसकेँ। कलङ्कीमा चाहिँ आजभोलि यो अन्डरग्राउन्ड ब्रिज चाहिँ एकदम फेमस भइरहेको छ। यसले गर्दा अलिकति चाहिँ म्यानेज भएको छ ट्राफिक कन्ट्रोलिङमा, ट्राफिक म्यानेजमेन्ट। हेरौँ, अनि त्यसपछि डाइरेक्ट हामी थानकोट पुग्छौँ। अनि त्यसपछि बाटोमा कता कता के के हुन्छ।
Let's go. Traffic प्रहरीहरू फेस सिल्ड लगाएर बसिराख्नु भएको छ जनताको सेवामा होइन। गर्मी छ नि, घाम छ, खोइ हेलमेट पनि नलाइकन बसिरहेको छ दाइहरू चाहिँ। यो चाहिँ कलङ्की बजार हो होइन। कलङ्कीको एकदम अब बस लाग्ने बेलामा त यति हुन्छ नि, हरेक मान्छे एउटा मान्छे ब्याग लिएर हिँड्ने बित्तिकै मान्छेहरूले सोधिरहेको हुन्छ कि कहाँ जाने कहाँ जाने, पश्चिम पूर्व धरान भनेर। कहाँ सबलाई भन्नुपर्छ म होइन यहाँ यो यहाँ। यही हो कलङ्कीको माहौल चाहिँ। आजभोलि त्यति माइक्रोहरू छैन है, पहिलाको जस्तो चाहिँ बसहरू पनि छैन, तर पनि रहेछ रहन त। यहाँ पनि माइक्रो लगाइरहेको हुन्छ पोखरा जानलाई। अब के भने बाइक नभएको भए त दाइ कतिमा लाने हो भनेर भन्नुहुन्थ्यो। यो बाटोको ट्याक्कै पछाडिपट्टि मजाको भ्यू छ होइन। अनि त्यसपछि मलाई थाहा छैन त्यो ठाउँ के हो भनेर, तर मजाको लाग्यो मलाई। त्यो छुट्टै हुनसक्छ किर्तिपुर होइन। सो यो के भन्छ केबुल कारको लाइनअप हेर्दा चाहिँ तपाईँको चन्द्रगिरी जाने बाटो पनि होला सायद त्यो, तर मजाको रहेछ। म अहिलेसम्म त्यतातिर जानु पाएको छैन, हेरौँ जिन्दगीले कहिले पुऱ्याउँछ त्यो बाटोमा। बाटो चाहिँ अलि राम्रो भएको रहेछ आजभोलि यतातिर चाहिँ। पहिला त यस्तो खाल्टाखुल्टी हिलो हुन्थ्यो नि, कुरै नगर्नुहोस् है, यस्तो हुन्थ्यो। अब यो ट्रकको कालो धुवाले गर्दा चाहिँ यति वातावरणमा असर परिरहेको छ, कुरै नगरौँ। र क्यामेराको लेन्समा पनि पुरा कालो हुने भयो, हेलमेट त कुरै नगरौँ, भाइजर त बाटो बाटो सफा गर्दै जानुपर्छ। म चाहिँ त्रिभुवन पार्कमा आएँ। यहाँ पनि कुनै बेला बसेर कफी खाएको चाहिँ सम्झना आयो मलाई। म चाहिँ त्यति धेरै स्पिडमा चाहिँ बिलिभ गर्दिनँ होइन, अब सकेसम्म एकदमै एभरेजमा जानु मन छ। धेरै स्पिड राम्रो पनि हुँदैन जस्तो लाग्छ मलाई। अब कुदाउनेहरूले कुदाइरहेको हुन्छ, तर म चाहिँ एकदमै स्पिड लिमिट चाहिँ एकदमै थोरै हुन्छ मेरो चाहिँ। फर्मल्ली भनौँ न, अब थानकोट कटेपछि काठमाडौँ छोडेको मानिन्छ। धुलो छ यहाँ, बाटो राम्रो भए पनि धुलो कताबाट आउँछ थाहा छैन। बाटो चाहिँ धुलो छ, के गर्ने। अझै अगाडि अगाडितिर हिलो पनि छ बाटो। अस्ति आउँदा चाहिँ खुब हिलो थियो। अब थानकोटको वाइल्ड भ्यू देखिन्छ होइन, थानकोटबाट हल्का भ्याली पनि देख्छ होला क्यामेरामा। ओ सपनै सपनाको सहर काठमाडौँ सहर अनि राजधानी सहरलाई म आज छोडेर फेरि पोखरा आफ्नै सानो गाउँ सानो घरमा जाँदैछु। यो चाहिँ यस्तो भइरहेको छ फेरि आज मात्रै होइन, बेला बेलामा काठमाडौँ आउँदा अनि फर्किने बेलामा जहिले यस्तो भइरहेको हुन्छ। यो चाहिँ थानकोट भइहाल्यो होइन। अब काठमाडौँ चाहिँ लुकिङ ग्लासमा देखिरहेको छ, तपाईँहरूले लुकिङ ग्लासमा पक्कै देख्नु हुँदैन। अब हेर्नु काठमाडौँ थानकोट बाई बाई। यहाँबाट चेक जाँच के के हुँदैछ। बाइकलाई चाहिँ त्यस्तो केही छैन होला फर्मालिटिजहरू। ल फर्मल्ली थानकोट बाई बाई। अब चाहिँ झुर बाटो आउँछ यतातिरको चाहिँ, कहिले बन्ने होला यो बाटो यतातिर। अब हजुर हामी नौबिसेको ओह्रालोतिर जाँदैछौँ। यहाँबाट कता कता भ्यू देख्छ होइन, धुलो यताउति सबै धुलो पनि टन्नै हुन्छ यतातिर त, के गर्नु हो, धुलो हुन्छ टन्नै। यो घर देख्नुभएको छ नि होइन, मजाको छ नि यो, एकदमै युनिक टाइपको। एक दुईपटक चाहिँ टिभीतिर पनि आएको थियो। यो पुरा भित्तामा एकदमै महँगो घर बनाएको रहेछ होइन, यसको बारेमा मलाई पनि त्यति थाहा छैन। घर चाहिँ एकदम बवाल लाग्यो मलाई। हेर्नुहोस् है त भ्यू कस्तो देखिन्छ। हेलमेट पनि मैले लिइरहेको छु। ट्याक्क बल्ल नौबेसी आएँ होइन, नौबिसे भन्छ क्या यसलाई, खोइ के हो अब नौवटा बेसीहरू भएर नौबिसे भने हो कि नौवटा घुम्ती भएर त्यस्तो भने थाहा भएन। अब यहाँको लोकल मान्छे भेटाउनै गाह्रो छ, सबै व्यापारी टाइपको हुन्छ यतातिर चाहिँ।
तर यहाँ चाहिँ मजाको छ। यो अगाडिको हेर्नु न घर कस्तो राम्रो रहेछ, एकदम मौलिकता झल्काउने खालको। नौबिसे। यहाँबाट चाहिँ अर्को एउटा हाइवे पनि छ कि, दुईवटा हाइवे छ। हामी चाहिँ अब पृथ्वी हाइवे हुँदै जाने हो। यतातिर चाहिँ यो हाइवेको नाम मलाई थाहा भएन, अब त्यहाँ लेखेको पनि थिएन बोर्डमा। अब चाहिँ अब बल्ल हाइवे स्टार्ट भयो होइन। ऊ यस्तो ओभरटेकिङ गर्छ नि यो गाडीहरूले, अब के भन्ने। बाइकलाई चाहिँ भ्यालु नै हुँदैन है हाइवेमा। अब के भन्ने, जति राम्रो स्पोर्ट्स बाइक लिएर हिँड्यो पनि, जति ठुलो चाहिँ क्रुजर बाइक लिएर हिँड्यो पनि, अह गाडीहरूले पेल्नु पायो भने यस्तो मजाले पेल्छ, अब के गर्ने। ल तर म्युजिकको मजा लिँदै गर्नु होइन, बिचबिचमा म बोलिरहेको हुन्छु। अब अल जोड्नु बोल्यो भने त फेरि तपाईँहरूलाई नि आ कति कराएको होला जस्तो लाग्छ होला। त्यही भएर चाहिँ म्युजिकको मजा लिनु न।
है, पहिरो गएको ठाउँ हो। यहाँ फेरि जति बेला पनि पहिरो आउन सक्छ, हेर्नु होला। नेपालको हाइवेहरू यस्तै छ। पहिलाको पुल हो मुग्लिनको, यो चाहिँ नयाँ पुल छैन। पहिलाको पुल पनि दामी छ। उतातिर चाहिँ चितवनतिर चाहिँ पक्का पानी परेछ भन्ने थाहा भइसक्यो। वेदर राम्रो थियो आज काठमाडौँबाट आउने बेलासम्म, अनि मुग्लिन साइडमा आएपछि अँध्यारो, त्यसपछि पानी पर्यो, अनि डुम्रे दमौली it was raining. अनि जब पोखरा इन्ट्री भएँ त्यसपछि बिस्तारै घाम, अहिलेसम्म घाम रहेछ होइन। अब हामी बुद्ध चोक भन्ने ठाउँमा आयो, त्यसपछि चाहिँ चाइना पुल आउँछ, त्यसपछि पृथ्वी चोक, त्यसपछि सिर्जना चोक, अनि त्यसपछि जरेबर हुँदै हामी लेक साइड पुगिन्छ। मेरो घर चाहिँ यतै नजिक हो, तर म तपाईँहरूलाई देखाउनुको लागि मात्रै भए पनि यो भ्लग इन्डिङ गर्नु पनि लेक साइड पुग्छु, अनि त्यहाँबाट चाहिँ भ्लग will be and.